नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ आजको भ्लग चाहिँ मैले भान्सा कोठाबाट स्टार्ट गरेको छु है। भान्सा कोठाबाट कति बजी भन्नुहुन्छ भने 8:30 बजीबाट चाहिँ स्टार्ट गरेको छु है। यहाँ देख्न सक्नुहुन्छ नि, यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ बन्दाकोपी हो है। मसिनो गरी बन्दाकोपीलाई काटेर मैले अगाडि नै बोइल गरेको थिएँ। बोइल गरेपछि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नि, यसरी मैले धोएर यसरी उठाउँदैछु है। हल्का बोइल गरेरै बन्दाकोपी चाहिँ बनाउने गर्छु साथीहरू, त्यस कारणले गर्दा है। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है, धोएर उठाउँदैछु है। आज चाहिँ नि मसिनो गरी काटेको छु बन्दाकोपी है। मसिनो गरी काटेर बन्दाकोपीको चाहिँ नि चरचरी बनाउँछु भनेर चाहिँ साथीहरू यसरी गर्दैछु। चरचरीको लागि चाहिँ तपाईँको एउटा प्याजलाई मसिनो गरी काटेको छु र यसरी तेलमा हल्का ब्राउन फ्राई हुन्जेलसम्म यसरी फ्राई गर्छु हैन। त्यसपछि त्यो बोइल गरेर राखेको बन्दाकोपीलाई यसरी एड गरिदिँदैछु है। यहाँनिर चाहिँ एकदम अब म केही पनि लाउँदिनँ, हरियो खोर्सानी लगाइदिन्छु, 3-4 वटा हरियो खोर्सानी लगाइदिन्छु। त्यसपछि म टमाटर चाहिँ एड गर्दिनँ है, किनभने नि यो बन्दाकोपीको चरचरीमा चाहिँ नि टमाटर एड गऱ्यो भने चाहिँ मिठो हुँदैन खानु, त्यस कारणले गर्दा है। त्यसपछि उता मैले तरकारी बसाइदिइसकेको छु है। बन्दाकोपीको तरकारी बसाइदिएर ग्यासलाई स्लिम पारेर चाहिँ म यहाँनिर बेडरुममा आएको छु है। बेडरुममा आएर मैले यो ओछ्यान पनि
त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ ओछ्यान मिलाइसकेँ हैन। अब चाहिँ मैले तरकारी बसाइरहेको छु, त्यो तरकारी पनि हेर्छु है। यहाँ यसरी नै मिलाइदिएको छु, एकदम हतार हतार गर्दैछु। मैले यहाँनिर तरकारी पनि बसाइसकेको छु है। यो चाहिँ नि बन्दाकोपीको एकदम सिम्पल तरकारी बनाउँदैछु है। चरचरी भन्छ नि, उयो के अरे बन्दाकोपीको चरचरी बनाउँदैछु भनेर चाहिँ नि साथीहरू मैले यसमा के अरे टमाटर चाहिँ लगाएको छुइनँ है।
त्यसपछि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ नै बेडरुमको मैले ओछ्यान मिलाइसकेपछि म यहाँ हल रुमपट्टि आएको छु, लिभिङ रुममा है। त्यसपछि यहाँनिर म यसरी बढाल्नु थालेको छु है। आज चाहिँ म हतार हतार गर्दैछु, के को लागि भन्नुहुन्छ भने छोरालाई डक्टर देखाउनु लानुको लागि है साथीहरू। एकदम भ्लगहरू पनि राम्रोसँगले है टाइम टु टाइम बनाएर अपलोड गर्नु भ्याएको छुइनँ है। र मैले नै त्यो बन्दाकोपीको चरचरीमा चाहिँ नि एकदम कम्ती मरमसला केही हालेकै छुइनँ होइन। हर्दी पनि एकदम कम्ती लाएर चाहिँ मजाले फ्राई गरेर खाँदा चाहिँ मिठो हुन्छ क्या, त्यस कारणले गर्दा। र मैले चाहिँ नि साथीहरू छोरालाई मोबाइल पक्रिनु दिएको छु है। मेरो भिडियो अलिकति बनाइदेऊ भनेर भनेको थिएँ, कस्तो बनायो भनेर अहिले भोइस ओभर दिँदाखेरि हेरेको त राम्रै गरिदिएछ होइन। त्यसपछि यहाँनिर मैले बढाल्दैछु यसरी साथीहरू है। म चाहिँ छोरालाई लिएर डक्टर भएकोमा जान्छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो तरकारी पनि पाक्यो, खानापिना सबै पाकिसकेपछि म यहाँ रेडी भइसकेको छु। छोरालाई पनि मैले रेडी पारिसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ रेडी भएर अब चाहिँ हस्पिटल लाँदैछु छोरालाई। कहाँ कुन हस्पिटल भन्नुहुन्छ भने नि मेरो छोराको चाहिँ क्या दाँत नै पुरा किरा लागेको छ हो। 5वटा दाँतमा चाहिँ यति किरा लागेको छ कि अनि सानसानो टुक्रा टुक्रा भएर दाँत निस्किँदैछ है। त्यसको लागि नि गिजा पनि फुल्लिरहेको छ हो। त्यसको लागि मतलब एउटा दाँतको दुखाइले गर्दा नि छोरालाई ज्वरो पनि आइरहेको छ होइन। त्यस कारणले गर्दा स्कुल पनि एब्सेन्ट भइरहेको छ साथीहरू है। त्यही भएर डेन्टिस्टको डक्टरकोमा चाहिँ म लिएर जाँदैछु है। र हजुरहरूलाई मैले यहाँ तरकारी पनि देखाइदिएँ है, मेरो पाकिसकेको छ। छोरी चाहिँ मेरो स्कुल गएकी छे साथीहरू। ल त आजको भ्लगमा हजुरहरूलाई मैले यति नै देखाउन सकेँ। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला साथीहरू है।
यहाँनिर हो छोरा चाहिँ रेडी भइसकिसकेको छ। छोरा चाहिँ रेडी भइसकेको छ। अलिक पर जाउँ न। छोरा चाहिँ रेडी भइसकेको छ हो। यो वाटर बोतल बोका बाबु, पानी पनि बोकिदिनु पर्यो हो।